बिहिबार आदिवासी जनजाति राष्ट्रिय आन्दोलनको घटक संगठन नेवाः स्वायत्त मंकाः संघर्ष समितिले राजधानीको असनमा बृहत नेवाः भेला गरेर अधिकारका लागि आन्दोलित हुने जनाउ दिएको छ। नेवाः स्वायत्त राज्यको माग गर्दै र्‍याली र नाराबाजीपछि असनमा जम्मा भएका नेवार समुदायका अगुवा र आदिवासी जनजाति अगुवाहरूले अब निर्णायक आन्दोलन थालिने जिकिर गरे। पटक पटक आन्दोलन गरेर सम्झौता गरिए पनि राज्यले ती सम्झौताहरू कार्यान्वयन नगरेको आदिवासी जनजाति अगुवाहरूको गुनासो छ। त्यसैले अब सम्झौताहीन आन्दोलनमा अघि बढ्ने उनीहरूको भनाइ छ। विभेद र उत्पीडनका विरुद्ध आन्दोलन गर्नेको विकल्प नरहेकाले अब सम्पूर्ण उत्पीडित समुदायले आन्दोलित बन्नुपर्ने आदिवासी जनजाति राष्ट्रिय आन्दोलनका संयोजक पद्मरत्न तुलाधरले बताए।
युगौं युगंनिसें उत्पीडनय् तयातःगु दु, विभेदय् तयातःगु दु, निरंकुश रूपं दबय् याःगु दु, दबय् याःगु दु। आदिवासी जनजाति दने मफु, नेवाःत दने मफु, महिलात दने मफु, दलितत दने मफु, गबलय् दनेगु, गबलय् दनेगु? उकिं आः दनेगु ई वल, लिबात, लिबात। गथे झीत चाहिँ आदिवासी जनजाति राष्ट्रिय आन्दोलनया नायः धकाः दय्‌कल। पत्याः मजुयाः जिं आदिवासी जनजातित फुक्क मुंकाः, तःधंगु पार्टीया नेतात, चिधंगु पार्टीया नेतात, आदिवासी जनजाति महासंघ, संघ, संघ लगायत आदिवासी जनजाति महिला महासंघ, पत्रकार महासंघ फुक्क फुक्कलिसे च्वना, आदिवासी जनजाति बुद्धिजीवीतलिसे च्वना, पत्रकारतलिसे च्वना, लेखकतलिसे च्वना, फुक्क फुक्कलिसे च्वना, छगू हे भाय्, छगू हे भाय्, आन्दोलन, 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 आन्दोलन विकल्प हे मरु। आन्दोलन मयाकं झी जनतां थःगु शक्ति निर्माण मयाकं, हस्तक्षेप मयाकं झीगु अधिकार प्राप्त जुइ मखुत।
राजधानीबाट नेवार समुदायले आन्दोलन थालेपछि मात्रै एकात्मक शासन सत्ताले सुन्ने भएकाले अब नेवाः प्रदेशका सबै नेवार समुदायले आन्दोलन थाल्नु पर्ने र त्यसमा तामाङ समुदायले समेत सघाउने नेपाल आदिवासी जनजाति महासंघका पूर्व महासचिव परशुराम तामाङले बताए।
काठमाडौँ पनि फल्छ, विकास हुन्छ, ताम्सालीको पनि विकास हुन्छ। हामीले चाहेको राष्ट्रियता, सङ्घीयता यो भित्र हो। त्यसो भएको हुनाले हामी एकै ठाउँमा छौँ। हामी एउटै तपाईँको चाहिँ जहाजमा छौँ, एउटै डुङ्गामा छौँ। त्यसो भएको हुनाले म त अझ के पनि भन्छु भने यो काठमाडौँ उपत्यकामा नेवार समुदायको जनसङ्ख्या अहिले 5-6 लाख पुगेको छ, होइन? अहिले 5-6 लाख पुगेको छ। त्यसको आधी जति हामी तामाङै छौँ यहाँ। 3 लाख भन्दा बढी तामाङ छौँ। त्यसकारण म त के भन्छु भने अब आन्दोलन गर्दा खालि नेवारले मात्रै होइन, काठमाडौँभित्र बसेका तामाङहरू पनि एकताबद्ध भएर हामी एक ठाउँमा मोर्चाबन्दी गरेर नेवार प्रदेशको लागि लड्नु पर्छ।
बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुकमा जबरजस्त एकल भाषा, एकल जातीय शासन र एकल संस्कृति लादिएको भन्दै आदिवासी जनजाति अगुवा मल्ल के सुन्दरले अब अधिकार प्राप्तिका लागि लडाईँ सुरु हुने बताए।
अले व आन्दोलन प्राप्त याःगुपति मेगु महत्त्वपूर्ण मुद्दा धकाः धइगुपति छिकपिन्सं स्यू कि थ्व देय् धकाः धइगु तःगु जाति, तःगु भाषा, तःगु धर्म, तःगु संस्कृतिया बहुलता, विविधता दुगुपति थ्व देश खः। अय्‌जूगुलिं म्हिगः निरन्तर रूपं निसत्या दँ तक छगू हे जाति, छगू हे भाषा, छगू हे धर्म, छगू हे चाहिँ वर्णयापिं मनूतय्‌सं नेपाःयात एक छत्र राज याना वइच्वन। अय्‌जूगुलिं थुया अन्त यायेमाः। नेपालय् गथे तामाङत दु, राईत दु, लिम्बूत दु, गुरुङत दु, थारुत दु, मगरत दु, बर्मुत दु, क्षेत्रीत दु, मुस्मांत दु, दलितत दु, दक्व समुदायया थ्व मंकाः देय् खः थें थ्व राज्य नं समावेशी जुइमाः। थुकिया लागि समानुपातिक निर्वाचन प्रणाली जुइमाः धकाः थ्व राज्ययात आः रूपान्तरण यायेमाः, राज्यया पुनर्संरचना जुइमाः। उकिया लागि थ्व देशयात एकात्मक व केन्द्रीकृतया थासं संघात्मक चाहिँ नेपाल दय्‌केगु धकाः नं मेगु चाहिँ मतलब छगू।
आदिवासी जनजाति समुदायले माग गरे बमोजिम पहिचान सहितको संघीय संविधान जारी नहुने संकेत देखिन थालेपछि उनीहरू आफ्ना अधिकार स्थापित गर्न आन्दोलित बन्दै गएका छन्, जसको थालनी स्वरूप आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले यति बेला देशभर विभिन्न प्रचारात्मक र सचेतनात्मक कार्यक्रमहरू थालेको छ। मुलुकका सबै उत्पीडित समुदायलाई आन्दोलनमा सहभागी गराएर व्यवहारिक किसिमले अधिकार प्राप्त गर्ने राष्ट्रिय आन्दोलनले भूमिका खेल्ने उनीहरूको दाबी छ। क्यामेरा पर्सन रूपेश बुढाथोकीका साथमा एबीसी रिपोर्टर कमन देवान, काठमाडौँ।